अहिले त हामी क्रुसियल पिरियडमा छौँ, पुरानो कुनै पनि कुरा मानिँदैन, देश अन्यलतामा गएको छ। त्यो भएर राजनीतिक दल आफैमा सबैभन्दा ठुलो धोका भएको छ कि they are doing business. र यो पुस्तान्तरणको युद्ध हो। हेर्नुहोस्, यो पुरै समूहको, यो एउटा उमेर समूहको युद्ध हो। यो त्यो तुच्छ प्राणीहरू छन् त यहाँ। अब यही भइराख्यो भने, गलत भइराख्यो भने त व्यवस्थाको विरुद्धमा पनि आन्दोलन गर्छन् नि। तत्काल गृहमन्त्रीले पक्राउ पुर्जी जारी गर्नुपर्छ।
केपी ओलीलाई
उहाँले त हत्याकाण्ड मचाएको हो नि, गोली हान्ने हत्या गरेर चाहिँ म शासन चलाउँछु भन्ने ध्यान भइराख्यो भने त कारबाही हुनुपर्छ। तर प्रधानमन्त्री भोलिपल्ट पनि जुदाउन कोसिस गरिराखेका थिए। यस्तो
अब रवि छुट्टै छन् अदालती प्रक्रियाबाटै भन्ने हल्ला चलेको छ, के लाग्छ तपाईँलाई?
अब यस्तो हो, रविजी माथि प्रतिशोध साधिएको हिजो पनि म त्यही भन्थेँ, अहिले नै त्यही भन्छु। र अब रविजी फर्केर जानुभयो, त्यो ठिक छ, त्यो त हो बाबा, हामीले पनि रुचाएको मान्छे हो, त्यसमा दुई मत रहेन।
अब चुनावी प्रक्रियामा संविधानै मान्नुपर्छ भने
एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने सुन्नुहोस्, अर्को कुरो त्यही व्यक्ति नभइकन देश चल्दैन। सामान्य सिपाही, सामान्य आर्मीहरूलाई त हेर्नुहोस् परिवार पाल्न पनि गाह्रो छ हो। अर्को परिवर्तन भनेको त हेर्नुहोस् हो, अन्तरिम आदेश जारी गरेर भए पनि त्यो गर्नुपर्छ।
तर कम्तीमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था त हुनु पर्यो।
त्यसको यो विद्रोहको कुनै अर्थै रहँदैन कि प्रत्यक्ष कार्यकारी आओस्, जनताले आफैले भोट हालेको नेताले 5 वर्ष चलाओस्, 10 वर्षमा 10 जना प्रधानमन्त्री फेरि, राइट, यो देशमा संविधान आएको 10 जना।
त्योभन्दा बढी पाइयो होला।
अर्को कुरो उहाँले त भोलिपल्टको आन्दोलन पनि सबै जलिसकेपछि राजीनामा दिएको हो बच्नको लागि। यी घरहरू जलेका होइनन्, त्यो जनताको जलेको मनले हो, त्यो जनताभित्रको जुन छ नि वितृष्णा राजनीतिप्रतिको, त्यो जलेको हो नि। यहाँ त मैले त अहिले के सुन्नमा आएको छ भन्दा काङ्ग्रेसको पार्टी कार्यालय एमाले तोडेर जलाइदियो रे, एमालेको गएर माओवादीले जलाइदियो रे, माओवादीको गएर रासोपाले जलाइदियो रे, होइन, लगायतका कुराहरू सुन्नमा आएको छ। ल र सेनाले पनि त्यही अनुसार आफ्नो जिम्मेवारी निभाएको देखियो नि त।
हामी स्वतन्त्र
जनताले त देखाइसक्यो, स्वतन्त्रहरूले त देखाइसके त, तिमीहरू झोला बोकेर हामी म झोले हो भन्दा हिँड्दा पनि तिमीहरूका बाउ, तिमीहरूका हजुरबाउ, तिमीहरूका दाई, तिमीहरूका काकालाई त खोले खोला लखेटी लगेन, तिमीहरूको सबै खोला खोला कुदाइदिएर नाङ्गै पारेर कुदाए।
2/3 दम्ब पनि देखाइदिए। खुजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ युवा राजनीतिक विश्लेषक अभियन्ता एचबी खत्री सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद तपाईँलाई।
पछिल्लो समय हाम्रो देशमा जीएनजीको आन्दोलन पश्चात भएको आमूल परिवर्तन र त्यस पछाडि बनेको अन्तरिम सरकार, यति बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ, लगायत गृहमन्त्री, अर्थमन्त्री र ऊर्जा मन्त्री लगायतका मन्त्रीहरू हाम्रो देशले पाइसकेको छ र काम सुरु भइसकेको छ। भत्किएका डढेका संरचनाहरू बन्ने क्रम अब बिस्तारै सुरु भइसकेको अवस्था छ। तर यसो भनिरहँदाखेरि कहीँ कतै जीएनजीले आन्दोलन गर्दै गर्दा उठाएका जुन मुद्दाहरू थिए ती मुद्दाहरू ओझेलमा परे कि हाइज्याक भयो कि भन्ने किसिमले पनि यति बेला चर्चा भइरहेको छ र सतहमा पनि त्यही कुरा देखिएको छ। जसरी राष्ट्रपतिले हिजो मात्रै अभिव्यक्ति दिएर अब अहिलेको अन्तरिम सरकारले पठाएका अध्यादेशहरूमध्ये म निर्वाचनसँग सम्बन्धित अध्यादेशभन्दा अरू अध्यादेश पास गर्नेवाला छैन भनेर स्पष्ट रूपमा उहाँले भनिसक्नु भएको छ।
हजुर,
अब जीएनजीका एजेन्डाहरू कसरी लागू हुन्छन् त, के लाग्छ तपाईँलाई?
हामीले अहिलेको जुन जेनजीको आन्दोलन छ, यो आन्दोलनलाई पुराना राजनीतिक दलै भनौँ, राष्ट्रपति नै पुराना राजनीतिक दलबाटै छानिएको हुनाले मैले पुराना राजनीतिक दललाई जोडेँ थिएँ। इभन राष्ट्रपतिले पनि के बुझ्नुपर्छ भने जनताले राष्ट्रपतिलाई मानेको होइन, हेर्नुहोस्, व्यक्तिलाई मानेको होइन, रामचन्द्र पौडेल भन्ने मान्छेलाई मानेर जनताले यो एग्रिमेन्ट गरेको, अर्थात् जेनजी पुस्ताले सम्झौता गरेको भन्ने होइन। यो क्रुसियल समय थियो, जेनजी पुस्ताभित्र केही घुसपैठ पनि भयो, कैयौँ घटनाक्रमहरू भए, अब त्यता नफर्क्यौँ, त्यो भइसक्यो, अब हामीले फर्काउन सक्दैनौँ। त्यसपछि जुन सम्झौता भयो त्यो चाहिँ किन भयो भन्दा राष्ट्र प्रमुखको नाताले यो संविधान दशौँ वर्ष लगाएर खरबौँ खरब खर्च गरेर बनाइएको संविधान बचाउनको लागि जुन बुद्धिमत्तापूर्ण तरिकाले जेनजी पुस्ताले निर्णय लियो, अब झट्ट हेर्दा त अहिले यसैमा टेकेर पुराना राजनीतिक दलहरूले चाहिँ जेनजी पुस्तामाथि नै प्रहार गर्न खोजेको पनि देखिएको छ। तर के हो भने राष्ट्रपतिले पनि बुझ्नुपर्छ जनताको म्यान्डेट के हो, जनताले मागेको कुरा के हो, खोजेको कुरा के हो। यदि कुनै पनि नियम होस् या कुनै पनि व्यक्ति होस्, कुनै पनि पद होस्, त्यो देश र जनताको लागि होइन भने, देश र जनताभन्दा फरक उद्देश्यले हिँडिराखेको छ भने, राष्ट्रपति काङ्ग्रेस बचाउन लागेको छ, प्रधानमन्त्री एमाले बचाउन लागेको छ, अर्को मन्त्री अर्को पार्टी, अहिलेसम्म बिग्रेको त यही कुरो हो। जेनजी आन्दोलनले पनि त्यही भन्छ कि जो व्यक्ति देश बचाउनको लागि उभिनु पर्थ्यो, जो व्यक्ति देश बनाउन उभिनु पर्थ्यो, उनीहरू के गर्न थाल्यो भन्दा पार्टी बनाउन, पार्टी बचाउन र पार्टीका कार्यकर्ता बचाउन लागे। त्यसको विरुद्धमा भएको आन्दोलन थियो जेनजी पुस्ताको। हेर्नुहोस्, यो आन्दोलनलाई राष्ट्रपतिले चाहिँ नजरअन्दाज गरे भने अहिले त हेर्नुहोस् मिडियामा आइसकेको छ राष्ट्रपतिका छोराको चाहिँ युकेमा 5वटा घर छ भनेर आइरहेको छ। त्यो भएर राष्ट्रपतिलाई पनि जहाँ बसेको हो त्यहाँबाट रेस्क्यु गरेर सेनाको राष्ट्रपति प्रधानाधिपति हुने नियम भएको कारणले मात्र रेस्क्यु गरेको हो, नत्र उहाँ पनि के हुन्थ्यो, भाग्नु पर्थ्यो। त्यो भएर व्यक्ति हो, त्यो भएर राष्ट्रपतिलाई जनताले छोडिदिएका हुन्।
संविधानको सर्वोच्च निकाय पनि हो, संस्था पनि हो राष्ट्रपति।
यो अर्थले उहाँले बुझ्नुपर्छ कि राष्ट्रपति म रामचन्द्र पौडेललाई चाहिँ जनताले वाह वाह हिरो माने भन्ने होइन, उहाँ बसेको जुन पद छ त्यो पदको गरिमालाई जनताले सम्मान गरेका हुन्। मतलब पदमा भइसकेपछि त कुनै गधा नै कुकुरै भए पनि मान्नुपर्ने अवस्था आउँछ कहिलेकाहीँ कानुन।
तर एचबी सर, ठ्याक्कै जिएनजीले आन्दोलन गर्दै गर्दा उठाएको मुद्दा देशमा भ्रष्टाचार भयो, किन भयो भन्दा अहिलेको संसदीय व्यवस्थाबाट गणितीय खेल मार्फत प्रधानमन्त्री बन्ने व्यवस्थाले हाम्रो देशमा भ्रष्टाचार भयो।
त्यो हजुर हजुर
अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको अथवा प्रत्यक्ष कार्यकारीको निर्वाचन हुनुपर्छ।
हो, त्यसको लागि संविधान पुनर्लेखनको लागि दबाब दिनुपर्छ भनेर जेनजी पुस्ताले दबाब सुरु गरिसकेको छ। हेर्नुहोस्, संविधान पुनर्लेखनै गरेर गर्दा पनि यदि प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याइसकेपछि त भोलि फेरि प्रतिनिधि सभाको चुनाव गरेपछि त्यसले यो मान्ने या नमान्ने दुई तिहाई फेरि गर्न त सकिन्छ। भनेको मतलब अहिले त हामी क्रुसियल पिरियडमा छौँ, जनताले केही पनि नमानेको अवस्था हो। टु बी फ्रेङ्क भन्नुपर्दा जेनजी आन्दोलनपछि के हुन्छ भन्दा कुनै पनि ठुलो आन्दोलनपछि चाहिँ पुरानो कुनै पनि कुरा मानिँदैन खासमा। तर जनताले जेनजी पुस्ताले चाहिँ यो संविधानको लागि त ठुलो लगानी भएको छ, त्यो पछि पुनर्लेखन गरेर जाँदा बरु ठिकै हुन्छ, तर संविधान चाहिँ नहटाउँ है, संविधान जोगाइराखौँ। जुन संविधान छ लामो समय लगाएर धेरै समय अन्यलमा देशलाई राखेर बनाएको हुनाले त्यो जोगाउन खोजेको हो। त्यो जोगाउन खोजेको कुरोलाई चाहिँ यी पुराना दलहरूले चाहिँ त्यसमा टेकेर जेनजी पुस्तामाथि, नयाँ पुस्तामाथि फेरि हेर्नुहोस्, यो आन्दोलन चाहिँ कुनै माओवादी युद्ध, एमाले गरेको छापामार युद्ध, काङ्ग्रेसले गरेको त्यो हवाई जहाज जुन छ नि हाइज्याकहरू, त्यस्तो होइन यो। त्यति बेला के थियो भन्दा एउटा स्पेसिफिक समूह थियो। नेपालबाट कुनै पनि मान्छे कुनै पनि देशमा घुम्न जाँदा होस् या कुनै पनि उद्देश्यले ऊ उभिँदाखेरि उसले भन्न सक्दो त्यो हवाई जहाज हाइज्याक गर्ने चाहिँ काङ्ग्रेस हो है, अरू होइन, माओवादीले हो है युद्ध गरेको, हामीले होइन भन्न सक्ने अवस्था थियो नि त्यति बेला त। तर अहिले के छ भन्दा अबको यो आन्दोलनले चाहिँ के देखाउँछ भन्दा यो आन्दोलनले चाहिँ न माओवादी न काङ्ग्रेस न एमाले, यो एउटा पुस्ता देखाउँछ।
तर स्वामित्व सबैले लिन खोजिरहेछन्।
स्वामित्व लिन खोजेका छन् त्यो छोडिदिउँ न, मतलब यहाँभित्र पनि त केही बभन्डर भएको छ, देश अन्यलतामा गएको छ। अहिले यो समय त सबै मिलेर देश बनाउनु पर्ने हो नि अहिले। तर के गर्न थाले नेताहरूले हेर्नुहोस् त, म मेरो दल उठ्छ अरे, मेरो दल बनाउँछु रे। त्यो भएर राजनीतिक दल आफैमा सबैभन्दा ठुलो धोका भएको छ कि they are doing business के
तर हेर्नुहोस् त, अहिले त सबैभन्दा ठुलो अन्यलमा त जिएनजी पुस्ता परेको जस्तो देखिन्छ, अन्यायमा पनि परेको जस्तो देखिन्छ।
हो। त्यो अवस्था हो। त्यो अवस्था देखिनुको कारण चाहिँ के हो भन्दा यो आन्दोलन स्वतःस्फूर्त स्वतन्त्र रूपमा नेताहरूले लिड गरेको आन्दोलन हो। हेर्नुहोस्, यो बुझ्नुपर्छ। भलै अब जेनजीको मैले नेतृत्व गरेको हो भनेर सुदनजी आउनुभयो, उहाँको अघिल्लो दिनको अन्तर्वार्ताले पनि भन्छ उहाँ पुरै नेतृत्व होइन हो, किनकि उहाँले प्रशासनबाट पर्मिसन उहाँले लिएको पनि होइन, अरू कोही छ।
जिएनजीको खास नेतृत्व को हो भन्ने कुरा अहिलेसम्म पनि खुलेको छैन।
जेनजी भनेको एउटा पुस्ता हो र यो पुस्तान्तरणको युद्ध हो। हेर्नुहोस्, खासमा यो पुस्तान्तरणको युद्धमा यो एउटा कुनै स्पेसिफिक समूह, कुनै व्यक्तिले मैले गरेको भन्न मिल्दैन, यो पुरै समूहको, यो एउटा उमेर समूहको युद्ध हो यो। त्यो भएर यसमा जसले क्रेडिट लिन खोजेका छन् ठिक छ, तर जब क्रेडिट लिन आउँछ नि म पनि थिएँ भनेर ऊ आउँदाखेरि चाहिँ के हुनु पर्यो भन्दा ऊ चाहिँ क्यापेबल हुनु पर्यो र उसले कसैको झोला बोकेर आउनु भएन के। त्यो तुच्छ प्राणीहरू छन् त यहाँ त होइन, हाम्रो देशमा त तपाईँको पालै पालो दल फेर्दै फेर्दै 20वटा दल फेर्ने मान्छे पनि छ क्या नेपालमा,
20वटा दल फेर्ने, 22 पटक मन्त्री बन्ने।
त्यस्तो पनि छ नि त। त्यो भइसक्यो हो, त्यस्तो मान्छेहरू पनि फेरि अहिलेको पुस्ता त्यसरी आइदियो भने त अनि हामीले खोजेको के इमान्दारिता खोजेको होइन। भ्रष्टाचार गरे पुरानाले, नयाँले के गर्नु पर्यो, सुशासन ल्याउनु पर्यो, कानुन के हुनु पर्यो, सबैका लागि बराबर हुनु पर्यो, हो अपराधी जो छ त्यसलाई कारवाही हुनु पर्यो भनेर आएको आन्दोलन हो। तर यो आन्दोलन पछाडि केही घटनाक्रमहरू भएका छन् जसले यो आन्दोलनलाई खराब बनाउन भाष्य सिर्जना गर्दैछ।
ठ्याक्कै एचबी सर, जसरी राष्ट्रपतिले भन्नुभयो नि अब निर्वाचन भन्दा बाँकी अध्यादेश मैले पास गर्नेवाला छैन, त्यसको मतलब अब सरकारले चुनावी प्रणाली सम्बन्धी पठाएको अध्यादेश अथवा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने अध्यादेश सरकारले पठायो भने त्यो पनि पास हुनेवाला छैन।
त्यस्तो भन्न मिल्दैन। त्यो रामचन्द्र पौडेलजीलाई पनि थाहा होला, उहाँ राजनीति गरेको मान्छे हो, उहाँलाई चाहिँ जनताको म्यान्डेट के हो, जनताले डिमान्ड गरेको कुरा के हो, त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने थाहा छ। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ अब उहाँले भन्नुभयो होला काङ्ग्रेसबाट दबाब आयो होला, केही आयो होला, अब साथीसँगै
मैले संविधान एकपटक मिचिसकेँ तर पटक पटक मिच्नेवाला छैन भन्नुभयो।
होइन, त्यसो भनेदेखि त उहाँलाई जेल हाले भइगयो नि त कानुन मिचेपछि त। यदि उहाँले त्यो भनिसकेको हो मैले संविधानै मिचेँ भन्नुभएको भने राष्ट्रपतिलाई त जेल हाल्दा हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस्। संविधान कुनै व्यक्तिले मिच्छ भने त्यो त त्यो कानुन त त्यो गलत भएन। संविधान मिच्नु भनेको के हो भनेको मतलब उहाँले सर्वोच्चलाई यसो हिन्ट दिनुभएको हो, सर्वोच्चलाई हिन्ट दिएको हो, म अहिलेसम्म भएका गलत छन्, यो आन्दोलन पनि गलत हो, जेनजी भनेको यो आन्दोलन जुन भयो यो सबै गलत हो, पुराना दल नै ठिक छ।
सबैभन्दा देश बिगारेको दलहरूले होइन
त्यो त देखियो नि सर, त्यो त तपाईँले भनेको कुरा त स्पष्ट रूपमा देखियो नि। जसरी सरकारले पनि अहिले भनिरहेको छ, अन्तरिम सरकारले हिजो आन्दोलनमा सहभागी भएर अराजकता मचाउनेहरूलाई कारबाही हुन्छ, तर भ्रष्टाचारलाई कारबाही गर्ने कुरा सरकारले ल्याएको छैन।
हो। यहीँनिर त समस्या खडा भएको छ। हेर्नुहोस्, अब कुलमानजी ऊर्जा मन्त्री हुनुभएको छ, हो, अर्यालजी गृहमन्त्री हुनुभएको छ, हो, अब अर्थमन्त्रीको कुरा पनि अर्थमन्त्री नै विज्ञ हो फुयालजी, हेर्नुहोस्, त्यो भएर खनालजी, रामेश्वर खनालजी, त्यो भएर जति पनि यो टिम छ होइन, अब अहिलेसम्म देख्दाखेरि उहाँहरू विज्ञ हो, they are capable to do best.
खनालजी।
अब हामीले एक्सपेक्ट के गरिराखेका छौँ भन्दा, हाम्रो पुस्ताले के एक्सपेक्ट गरिराखेको छ भन्दा प्रधानमन्त्रीले अभिभावकत्व लिने हो, उहाँले त्यो कोसिस गरिरहनु भएको देखिन्छ। हेर्नुहोस्, हो, यो अवस्थामा यो क्रुसियल पिरियडमा देशलाई सम्हाल्छु भनेर नेतृत्व लिनु ठुलो कुरा हो। त्यस जो कसैमा त्यत्रो हिम्मत हुँदैन। हेर्नुहोस्, त्यहाँमाथि यी दलहरू जो देश लुटेर खाएका छन्, जसले बङ्करमा पैसा लुकाएर राखेका छन्, कति ठाउँ लुकाएका होलान्, घरमा त सबै राखेका छैन यिनीहरूले, घरमा त यिनीहरूले सबै राखेको होइन, कति ठाउँ लुकाएर राखेका होलान् अझै। यिनीहरूको विरुद्धमा उभिएर देश सम्हाल्न जानु यो सामान्य होइन। त्यो स्वीकारिसकेपछि उहाँले बनाएको जुन मन्त्रीमण्डल छ, हामीले कम्तीमा एउटा अपेक्षा गर्छौँ, गृहमन्त्रीले भ्रष्टाचारीहरूलाई तत्काल कारबाहीको लागि सिफारिस गर्नुपर्छ। जति पनि काण्डहरू नेपालमा आजभन्दा अगाडि भए नि विगतमा, ती काण्डहरूलाई चाहिँ तुरुन्त बिउताएर जो जो मोचिएका छन् उनीहरूलाई पक्राउ गरिहाल्नुपर्छ।
कारबाही कसले गर्ने?
कारबाही
कारबाही अख्तियारले गर्नुपर्ने होला। अख्तियारमा अहिले पनि दलले नियुक्त गरेका आयुक्तहरू छन्,
होइन, अब दलहरूले नियुक्त गरेका नियुक्ति त संवैधानिक नियुक्तिहरू त खारेज हुन्छ भन्ने कुरा आइसकेको छ नि त।
खारिज गरेर फेरि कसले नियुक्ति गर्ने त? अध्यादेश मार्फत नियुक्ति गर्नुहुन्छ, जुन कुरा राष्ट्रपतिले पास गरिदिने भनिसक्नुभयो।
त्यो होइन, त्यो गर्नुहुन्छ उहाँले। अब सुध्रिने मौका हो। सिधा सिधा भन्नुपर्दा राष्ट्रपति रामचन्द्र पौडेललाई अब उहाँ एउटा पदमा भएको हुनाले सम्माननीय राष्ट्रपति महोदय, तपाईँलाई अन्तिम मौका हो सुध्रिने। यदि यो समयमा तपाईँले सही डिसिजन लिन सक्नुभयो भने, तपाईँले देश र जनतालाई शिरमा राख्न सक्नुभयो भने नि तपाईँ युगौँ युग फेरि के हुन्छ, पूजनीय भएर रहन सक्नुहुन्छ। तर यदि राष्ट्रपति रामचन्द्र पौडेलले त्यो गरेनन् भने जनताको के हुन्छ भन्दा, अब अहिलेको आन्दोलनले व्यवस्था परिवर्तन गर् त भनेन, नेताहरू गलत हुन् कि भनेर एकचोटि ट्राई गरेको हो। यो पुस्ताले के गर्यो, ट्राई गर्यो। यो पुस्ता त भोलि मर्ने पुस्ता होइन नि त। रामचन्द्र पौडेलहरू त 2-3 वर्षपछि मर्न पनि सक्छन्, 5 वर्षपछि मर्न पनि सक्छन्, बुढा भइसके टु बी फ्रेङ्क। तर यो पुस्ता के हुन्छ भन्दा अहिलेको पुस्ताले त अब 50 वर्ष बाँच्नुपर्छ कि यो देशमा। अब उनीहरूले 50 वर्ष बाँच्दाखेरि उनीहरूले चाहिँ भोलि अब यही भइराख्यो भने, गलत भइराख्यो भने त व्यवस्थाको विरुद्धमा पनि आन्दोलन गर्छन् नि त। अनि तपाईँहरूले जिन्दगीभरि लगाएर ल्याएको व्यवस्था पनि फेरि बगाइदिने हो हकमा,
ए भनेको अहिलेका सम्माननीय राष्ट्रपतिले आफ्नो हट छोडेनन् भने अर्को आन्दोलन निस्किन सक्छ चाँडै।
त्यो पोसिबिलिटी छ नि त। अनि जनताले त्यो चाहेको कुरा जे खोजेको त्यो प्राप्त गरेन भने अर्को आन्दोलन गर्न सक्छन् नि। त्यो आन्दोलन चाहिँ सधैँभरि देखियो नि त, हुल त कसैले निर्देशित गरेर निर्देशित हुँदो रहेनछ होइन, भन्नुहोस् त। तर संयमित भएका हुने हेर्नुहोस्, सकेसम्म हुलले कुनै अपराधिक समूहले बाहेक हेर्नुहोस् त हुन्छ अवश्य।
आन्दोलन त नेतृत्वविहीन पनि हुँदो रहेछ, नेतृत्व चाहिँदैन रहेछ आन्दोलनका लागि, त्यो पनि पुष्टि भयो।
यो आन्दोलन होइन, योलाई चाहिँ के भन्छ भन्दा यो आन्दोलन मात्र होइन। हेर्नुहोस्, यो एउटा सामान्य आन्दोलन जसरी पहिला बुझियो त्यो मात्र बुझ्नु हुँदैन हामीले। हेर्नुहोस्, यो त एउटा महाअभियान थियो हो, किनकि भ्रष्टाचारबाट आजित भइसकेका थिए नि जनताले। अझ अनौठो के भयो भने यसमा सरकारी कर्मचारीहरू पनि घुसिया छन्।
साहसी अभियान थियो यो।
हेर्नुहोस्, धेरै भ्रष्ट सरकारी कर्मचारीहरू छन्, जनता तिनीहरूमाथि खनिएन, मात्र पुलिससँग खनिए, गोलीको रणगोली अघिल्लो दिन।
होइन, समाचारहरू त यस्ता आए, एउटा प्रहरीको जवानले इन्सपेक्टरलाई रडले हान्यो अरे आन्दोलनको दिनमा।
तर ल हेर्नुहोस्, भनेको भित्र प्रब्लम रहेछ नि, छ नि बिचरा प्रहरी जवानहरूलाई कति पीडा छ, कुटाइ खानेको जवान, मर्नेको जवानहरू। तर ठुला हाकिमहरूले के गरिरहेका छन्, दबाब दिएर, बाध्य पारेर, पीडा दिएर। कर्मचारीलाई त गाह्रो छ नि, सामान्य सिपाही सामान्य आर्मीहरूलाई त हेर्नुहोस् परिवार पाल्न पनि गाह्रो छ। अर्थतन्त्र हेर्नुहोस् त यस्तो डामाडोल छ। त्यो भएर यो समयमा सबै संयमित हुनुपर्थ्यो। खासमा अघिल्लो दिन पनि प्रहरीले गल्ती गरेको, त्यो भएर संयमित भएर जाने हो भने अबको म्यान्डेट के हुनुपर्छ भन्दा आगामी चुनावमा आउँदाखेरि अब अहिलेको सबै कुरो हामीले अन्तरिम सरकारले गर्छ भनेर अपेक्षा गर्न त सक्दैनौँ हो। अर्को परिवर्तन भनेको चाहिँ हेर्नुहोस्
तर कम्तीमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था त हुनु पर्यो चुनावभन्दा अगाडि।
त्यो त हुनुपर्छ। त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था संविधान पुनर्लेखन गरेर या अन्तरिम आदेश जारी गरेर भए पनि त्यो गर्नुपर्छ,
भनेको शासकको स्वरूप परिवर्तन हुनु पर्यो,
त्यो हुनुपर्छ। त्यो भएन भने त यो विद्रोहको कुनै अर्थै रहेन नि, त्यो त भइहाल्छ।
अर्को विद्रोह हुन्छ फेरि।
त्यसको यो विद्रोहको कुनै अर्थै रहँदैन के। तपाईँको यत्रो धेरै मान्छेहरू किन आएका थिए भन्दा स्पष्टसँग उनीहरूको एउटा चाहना छ कि जनताको कि प्रत्यक्ष कार्यकारी आओस्, जनताले आफैले भोट हालेको नेताले 5 वर्ष चलाओस्, कमसेकम कुर्सीको खेल हेर्नु त 10 वर्षमा 10 जना प्रधानमन्त्री फेरि, राइट? यो देशमा संविधान आएको 10 वर्ष 10 जना, संविधान आएको 10 वर्ष भयो, आज संविधान दिवस।
त्योभन्दा बढी भए होला।
आजैको दिनमा हेर्नुहोस् 10 जना प्रधानमन्त्री बने। 10 जना त प्रधानमन्त्री मात्र बनेको हो, मन्त्रीहरू कति भयो होलान्? भनेको मतलब यो देशमा के भइराखेको थियो भन्दा अहिलेसम्म प्रत्येक संसदीय चुनावमा जाने, चुनाव जितेर आउने, पालै पालो मन्त्री हुने, अनि 3-4 जना मिलेर प्रधानमन्त्रीको कुर्सी घुमाउने
275 जना सांसद जितेर आउँछन्, 5 वर्षमा 275 जना मन्त्री बनिसक्छन्।
हो, जानै मन्त्री बनेर फर्केका इतिहास थिए। अनि त्यो भनेको अर्थ त गलत भएको थियो नि यहाँ अभ्यास, त्यो हुनु भएन। सबैजना मन्त्री बन्नुपर्छ भन्ने छ र भनेको।
र आज संविधान दिवस हेर्नुहोस् त, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सेनाको ब्यारेकमा हुनुहुन्थ्यो, शिवपुरीभित्र हुनुहुन्थ्यो भन्ने कुराहरू आएको थियो। हिजो मात्रै उहाँ डेरा खोजेर सर्नुभयो। आज उहाँले एउटा स्टाटस राख्नुभएको छ फेसबुकमा, तर उहाँले अलिकति पनि आत्मग्लानी गर्नु भएन कि मैले यत्रो धेरै नयाँ पुस्तालाई मारेँ अथवा यत्रो धेरै नेपाली जनता मारेँ भनेर।
उहाँको हो, उहाँले गल्ती महसुस गर्नुभएको छैन अहिले पनि देख्दाखेरि। त्यो भएर तत्काल अहिलेको सरकारले एउटा हिम्मत गरेर यदि साँच्चै देशलाई माया गरेर राज्य जिम्मेवारी लिएको हो भने, कसैबाट परिचालित भएको होइन भने तत्काल गृहमन्त्रीले पक्राउ पुर्जी जारी गर्नुपर्छ।
केपी ओलीलाई?
उहाँले त हत्याकाण्ड मचाएको हो नि, नत्र भोलिको दिनमा फेरि यसै गर्दैनन् शासकहरूले, गोली हान्ने, कुनै पनि आन्दोलनहरू दबाउने, मारेर हत्या गरेर चाहिँ म शासन चलाउँछु भन्ने ध्यान भइराख्यो भने संवैधानिक रूपमा उहाँमाथि त कारबाही हुनुपर्छ, कानुनन हुनुपर्छ हत्याकाण्ड मचाएको भनेर। यदि उहाँले होइन भन्नुहुन्छ भने प्रमाण होला नि त, छानबिन त गरिनु पर्यो नि, प्रधानमन्त्रीको हैसियतले छानबिनमा त हाल्नु पर्यो नि।
तर उहाँले गम्भीर प्रश्न उठाउनु भएको छ, त्यहाँ जुन बुलेटहरू प्रयोग भए, जुन बुलेटहरू भेटिए, तिनीहरू नेपाल प्रहरीको स्वचालित गनबाट चलेका गोलीहरू थिएनन्।
हो, त्यो भने त्यो राति त्यो जुन बाँकी रहेको जुन त्यो दिनमा त 3 बजेपछि लगभग आन्दोलन सकिएको थियो। त्यो दिन त मान्छेहरू सबै घाइते भएर मरेर होइन लासहरू देखिसकेको थियो, प्रधानमन्त्रीलाई थाहा थियो यो कुरो। तर प्रधानमन्त्री भोलिपल्ट पनि जुदाउन कोसिस गरिराखेका थिए, अझ आफ्ना कार्यकर्ता झोलेहरूलाई उचालेर। यो त मिडियाहरूमा आइराखेको छ। प्रधानमन्त्रीले किन रातारात जनताको माया थियो भने त्यति धेरै मान्छे मरिसकेपछि, त्यति धेरै युवा पुस्ता भ्रष्टाचारको विरुद्धमा उभिँदा, स्वतन्त्रताको पक्षमा उभिँदाखेरि मारिसकेपछि कमसेकम प्रधानमन्त्री भएको हैसियतले राजीनामा दिएर छोडिदिएको भए दोस्रो दिन यो सब हुन्थ्यो, यत्रो देशमा तहस नहस हुन्थ्यो। त्यो भएर त्यो जुन हट छ नि, त्यो भनेको के हो भन्दा अपराधिक मानसिकता हो।
तर त्यही दिन राति जुन दिन 3 दर्जनभन्दा बढी जीएनजीहरू मारिए, त्यसै दिन राति सुरक्षा समितिको बैठकमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यू त आफ्नो दम्ब देखाइराख्नु भएको थियो, टसका मस हुनुभएको थिएन भन्ने समाचारहरू बाहिरिएका छन्।
जे हो। ल हेर्नुहोस्, ती समाचारहरू त्यसै आएका त होइनन् होला, हावाको भरमा आएका त होइनन्। अर्को कुरो, उहाँले त भोलिपल्टको आन्दोलन पनि सबै जलिसकेपछि राजीनामा दिएको हो बच्नको लागि।
सिंहदरबार जलेपछि उहाँले राजीनामा दिनुभयो
अनि भनेको त्यो अर्थ, यसको अर्थ के हो भन्दा उहाँलाई कुर्सीको कति मोह रहेछ, सत्ताको कति। हेर्नुहोस् यिनीहरूलाई, टु बी फ्रेङ्क, यिनीहरू जो व्यक्तिहरू सत्ता वरिपरि घुमेका छन् नि, 5 चोटि 6 चोटि प्रधानमन्त्री हुन दाउ गरिराखेका छन्, शेरबहादुर देउवा, केपी शर्मा ओली हो, प्रचण्ड लगायतका नेताहरू, यिनीहरूलाई देशको एक इन्च पनि रत्तीभर पनि माया छैन।
भनेको इतिहासले।
हेर्नुहोस्, एउटा बालुवाको कण बराबर पनि माया छैन। नाटक गर्छन् यिनीहरू। फेरि हेर्नुहोस्, यिनीहरूले गोहीको त्यो गोहीको मुत भन्छ, आँसु भन्छ नि, त्यो बगाएर फेरि फर्किन सक्छन् जनतालाई झुक्क्याएर। माहिर छन् यिनीहरू, एक्टर हुन्, बेस्ट एक्टर हुन् यिनीहरू।
तर जनताले त बिर्सेका छैनन्, हिजो कलिला छोराछोरीको छातीमा गोली यिनै शासकका कारणले परेको थियो भनेर।
त्यो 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 बिर्सिएका छैनन्। अब त हेर्नुहोस्, अब आउने चुनावमा यो जुन चुनाव हुँदैछ यसमा त यिनीहरूलाई भोट हाल्नेहरू त हत्यारा हो। यदि कुनै व्यक्तिले केपी शर्मा ओली अर्थात् कुनै जुन पार्टी सरकारमा थियो नि, नेपाली काङ्ग्रेस र एमाले, यी दुईटा पार्टीलाई भोट हाल्ने त हत्यारा नै हुन्, माओवादीलाई हाल्ने त त्यसै पनि मैले पहिले भनिसकेको छु। हेर्नुहोस्, त्यो भएर यिनीहरूलाई बाइकट गर्नुपर्छ। अब यी जति पनि पुराना दलहरू छन् यिनीहरूलाई बाइकट गर्नुपर्छ।
आज संविधान दिवस एसबी सर, के लाग्छ तपाईँलाई, संविधान फेल भयो देशमा?
अवश्य संविधान फेल भयो भन्न त संविधान जोगाइदियो यो पुस्ताले। यो पुस्ताले आफूलाई शिरमा गोली राखेर, छातीमा गोली राखेर, शिरमा बन्दुक ताकेको बन्दुकलाई स्वीकारेर, यो हातमा हतकडी स्वीकारेर यो पुस्ताले संविधान बचाएको हो।
माया गर्यो, छातीमा गोली राखेर,
यो कुरो अचम्मको कुरा हो, तपाईँलाई अनौठो लाग्ला, यो मैले पहिलोचोटि भन्दैछु सायद हो।
शरीर के अरे सडकमा आँसुका के अरे रगतका भेल बगाएर।
रगतको खोलो बगाएर पनि यो संविधान बचाइराखेको छ। ल हेर्नुहोस्, भनेको अर्थ यो पुस्तालाई त देशको माया रहेछ नि त।
तपाईँले धेरै पटक भन्नुभएको छ कि यो पुस्ता राजनीति गर्नका लागि जन्मिएको पुस्तै होइन।
त्यसमाथि आन्दोलन होइन, यो पुस्ता त देश बनाउन जन्मिएको पुस्ता हो। खासमा राजनीति गर्नै चाहँदैन थियो यिनीहरू। हाम्रो पुस्ता राजनीति गर्नै चाहँदैन थिए, मात्र राजनीति सुध्रियोस् भन्ने चाहन्थे। तर के भइदियो हेर्नुहोस् त, लगेर राखेको यिनीहरूले पैसा लुकाएर राखेका पैसाहरू यिनीहरूको सबै हेर्दाखेरि त्यो अवस्था, देशको अवस्था त बर्बाद बनाएको त यिनीहरूले हो। दुई चारजना नेताको पो उडेको छ पैसा, अरूको कति होला?
तर हाम्रा नेताहरू भ्रष्ट थिए भनेर त घरमा पैसा डढ्दाखेरि त प्रमाणित भयो।
अवश्य भयो नि, हेर्नुहोस् त ल। त्यो भएर यो देश लुटेराहरूले चलाएको अहिलेसम्म।
अन्डरग्राउन्डमा पैसा भेटिए हेर्नुहोस्, नेताको घरमा भित्तामा पैसा भेटिए।
अनि सुरुङ खनेर पैसा राखेको, अमेरिकाले संसारभरि बटुलेर एनर्जी राखेको छ देशमा सुरुङ खनेर। देशलाई माया गर्नेहरूको त्यो हुन्छ। हाम्राले के गरे भन्दा सुरुङ खनेर पैसा राखे, पैसा सुरुङ खनेर, हेर्नुहोस् त ल। त्यो भएर यी नेताहरूलाई त खासमा त्यो दिन यिनीहरूलाई अब त्यो आन्दोलनमा जाने हाम्रो पुस्ता अलिकति संयमित, हत्या हिंसा नचाहने भएर हो, तर यिनीहरूलाई त हेर्नुहोस् टुडीखेलमा राखेर फाँसी दिए हुन्छ। यी जति पनि पहिला भएका पूर्व राष्ट्र प्रमुखहरू छन्, जो जो करप्सन स्क्यान्डलमा फँसेका छन्, जसको घरबाट पैसाहरू उडेका छन्, पैसाहरू जलेका छन्, यिनीहरूको अथाह सम्पत्ति देखिएको छ, यिनीहरूलाई चाहिँ साँच्चै भन्नुपर्दा फाँसी दिए हुन्छ, ताकि भोलि आउने कुनै पनि शासकले भ्रष्टाचार गर्ने सोच पनि नराखोस् के। राजनीतिमा आउनु अगाडि पहिले उसले फिल गरोस् कि गलामा फाँसीको माला भिरेर म उभिएको छु भनेर। सपुत मर्ने कति यस्ता कुपुतहरू मर्नु पर्यो के, त्यो के अरे बन्दैन देश दुई चार सपुत मरेर नगए भन्ने जुन गीत छ नि,
तर नेपालमा चाहिँ अब त्यो भएन, बन्दैन मुलुक दुई चारवटा कपुत मरेर नगए।
त्यो होइन हो, त्यो नमारी म नमरिकन बन्दै बन्दैन यो देश। हेर्नु त यत्रो 74 जना मर्दा पनि अझै यिनीहरूको हट। राष्ट्रपतिले त राजीनामा दिनुपर्ने हो, हो कि होइन भन्नुहोस् त? राष्ट्रपतिले नै आत्मग्लानी गरेको छैन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? प्रधानमन्त्री मात्र हो र राष्ट्रपतिले आत्मग्लानी गरेको छ कतै?
राष्ट्रपति त कार्यकारी थिएनन्,
प्रधानमन्त्री त ज्यान बचाउनलाई राजीनामा दिएर भागे।
राष्ट्रपति त कार्यकारी थिएनन्।
कार्यकारी नभए पनि जिम्मेवारी हुन्छ कि हुँदैन? राष्ट्र प्रमुखको हिसाबले जिम्मेवारी हुन्छ कि हुँदैन? जिम्मेवारी बोध हुन्छ कि हुँदैन? नैतिकता हुन्छ कि हुँदैन? त्यो भएर राष्ट्रपतिबाट नि गल्ती भएको छ, यो पुस्ताले क्षमा गरी पनि सकेको छ, तर फेरि उहाँले त्यो हट गर्न थाल्नुभयो हो, कुनै पनि परिवर्तन म चाहन्न भन्न थाल्नुभयो भने चाहिँ के हुन्छ भने उहाँमाथि पनि त्यो जुन आगो बलेको थियो जनताको मनमा, त्यो आगो त्यत्तिकै बलेको होइन, यी घरहरू जलेका होइनन्, त्यो जनताको जलेको मनले हो। त्यो जनताभित्रको जुन छ नि वितृष्णा राजनीतिप्रतिको, त्यो जलेको हो नि। भलै त्यो जल्नु हुँदैन थियो, देशको सम्पत्ति जल्यो। अब त नेपालीहरू हेर्नुहोस्, देश बाहिर जाँदा पनि के हुने भयो भन्दा आफ्नै देश जलाउने, आफ्नै देशको सम्पत्ति जलाउने भयो। अब यहाँ सबैको आफ्नो आफ्नो स्वार्थ मिसिए। यहाँ त मैले त अहिले के सुन्नमा आएको छ भन्दा काङ्ग्रेसको पार्टी कार्यालय एमाले तोडेर जलाइदियो रे, एमालेको गएर माओवादीले जलाइदियो रे, माओवादीको गएर रासोपाले जलाइदियो रे, होइन, लगायतका कुराहरू सुन्नमा आएको छ। ल हेर्नुहोस्,
सत्य हुन सक्छ यो कुरा?
अब यो कुरा त छानबिन गर्दै जाँदा हेर्नु अहिलेको समयमा केही लुक्दैन, सबैको हात हातमा फोन थियो, सबैले खिचेकै थिए, त्यो त आउँछ त बिस्तारो। यो छानबिन गऱ्यो भने त छिट्टै आउँछ सबै कुरा, आइ पनि सके कैयौँ कुराहरू एभिडेन्सको रूपमा।
तर जेएनजी आन्दोलनमा अर्को एउटा फरक दृश्य देखियो एचबी सर। ठगी मुद्दामा जेल बसिरहेका रवि लामिछानेलाई जेएनजी पुस्ताहरूको आन्दोलनमा सहभागीहरूले गएर जेलबाट निकालेर लिएर आए। भोलिपल्ट भित्ताभरि पोस्टर टाँसियो रवि लामिछानेको फरार अभियुक्त भनेर। त्यसबाट पछाडि रवि लामिछाने आफै झोला बोकेर प्रहरी पनि नभएको ठाउँमा हात हल्लाउँदै लखर लखर फेरि जेलभित्र गएर बसेको देखियो।
हजुर, अब
त्योभन्दा फरक कुरा अहिले जो प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, पूर्व
हजुर प्रधान न्यायाधीश,
प्रधान न्यायाधीश, उहाँले पटक पटक सार्वजनिक कार्यक्रममा भन्नुभएको छ रवि लामिछानेमाथि प्रतिशोध भयो, अन्याय भयो, अब उहाँको नेतृत्व छ, अब रवि छुट्दै छन् अदालती प्रक्रियाबाटै भन्ने हल्ला चलेको छ।
हजुर हो। यस्तो अब होइन, अब यस्तो हो, रविजीमाथि प्रतिशोध साधिएको कुरोमा दुई मत थिएन, हिजो पनि म त्यही भन्थेँ, अहिले नै त्यही भन्छु, त्यसमा दुई मत छैन।
के लाग्छ तपाईँलाई?
तर के भयो भन्दा गल्तीमाथि गल्ती गर्ने छुट चाहिँ कसैलाई नै हुँदैन। हेर्नुहोस्,
जेलबाट हिँडेर रविले गल्ती गरे?
त्यो रविजी मात्र होइन, जो जो छुटाउन त्यहाँ वरिपरि जानुभयो जेल छुटाउनलाई, जेल तोड्नलाई, त्यो त अपराधै हो त्यो आन्दोलनको नाममा, किनकि त्यो आन्दोलन रासोपाको छँदै थिएन। जब त्यो आन्दोलन रासोपाको थिएन भने रासोपाका सांसद समेत गएर जेल तोडेर लिएर आउनु त अपराध हो, जेल तोड्नु हो गलत भएको हो।
हरि ढकाल जानुभयो, डिपी अर्याल जानुभयो।
हेर्नुहोस्, यहाँ रासोपाले गल्ती गरेको छ, त्यो गल्ती भयो भनेर उहाँहरूको पार्टीभित्र पनि कुरा उठेको छ भन्ने खबर आइसकेको छ। अब भएको छ भने उहाँहरूले पार्टीभित्र त्यो गलत गर्नेहरूलाई कारवाही गर्नुपर्ने हो। खासमा रासोपाले चाहिँ के गर्छ भन्दा जसले गलत भयो भन्छ त्यसलाई निकालिदिने ह्याबिट छ उहाँहरूको। अब त्यसरी जाँदै गर्दा के हुन्छ भन्दा ऊ लगेर एमालेलाई केपी ओलीले खाल्डामा हाले जस्तो, देउवाले काङ्ग्रेसलाई खाल्डामा हाले जस्तो, उहाँहरूले रासोपालाई खाल्डामा हाल्ने हो। त्यो भएर रासोपालका नेताहरूले जो इमान्दार छन्, जोसँग इथिक्स छ, उनीहरूले चाहिँ समीक्षा गर्नुपर्छ। र अब रविजी फर्केर जानुभयो त्यो ठिक छ, हो, जेलले जा भन्यो त्यो पनि ठिक छ, तर जा भन्नुभन्दा पहिले कसरी रासोपाका नेताहरू त्यहाँ पुगे भन्ने क्वेसन पनि हो।
हो कि होइन भन्नुहोस्? रविजी पो जानुभयो, रासोपाका नेताहरू त्यहाँ पुगेर जेल तोडिएको त स्पष्ट देखिएको छ।
देशको चौथो ठुलो दलको सभापति, पूर्व गृहमन्त्री अब जेलै तोडफोड हुन थालिसकेपछि उहाँको सुरक्षाको कारणले गर्दाखेरि छोडियो भन्ने कुरा आएको छ।
हो होइन, रासोपामा त्यति कायरहरू पनि थिएनन् होला रविजीको सुरक्षा गर्न नसक्ने। ल जेल तोडियो, जेल तोडियो, तर त्यसको अर्थ यो होइन कि रविजीलाई निकालेर लैहाल्नुपर्छ भन्ने पनि थिएन। रासोपाले चाहिँ सुरक्षा गरेर जेलमै राखेको भए भइहाल्थ्यो नि त। रासोपालाई, रासोपाका नेताहरूलाई रविजीको त्यत्रो माया प्रेम रहेछ भने त्यहीँ सुरक्षा गरेर राखेको भए भइहाल्थ्यो नि, होइन र?
तर जनताले त रुचाएका पात्र हुन् रवि लामिछाने।
त्यो त हो बाबा, हामीले पनि रुचाएको मान्छे हो, त्यसमा दुई मत रहेन।
अब चुनावी प्रक्रियामा
तर के हो भन्दा कोही मान्छे राम्रो लाग्यो भन्दैमा त्यसले जे गरे पनि ठिक त हुँदैन नि। दिशा त दिशा नै हो, गनाउँछ जोसुकैले गरोस् के।
जेलबाट निस्किएर भागेर रवि लामिछानेले गल्ती गरेकै हुन्।
हो, गल्ती नै भएको हो, रविजीबाट गल्ती भएको हो र जेल तोडिएको केसमा रासोपाका मान्छेहरूलाई कारवाही गर्दाखेरि त्यो फरक पर्दैन। हेर्नुहोस् आन्दोलनमा।
तर भोलिको निर्वाचन त प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा गयो भने त एउटा क्यान्डिडेट रवि लामिछाने पनि हुन्।
ए बाबा, हुन मिल्छ भने कानुनले दियो भने त हुँदा के बिग्रियो त? अब जेल तोडेको अभियुक्तलाई अर्को के कारवाही होला? अब हुन त जेलबाट गएको भनेर लेटरहरू पनि लिएर जानुभएको छ के अरे, उहाँहरूले छोडिदिएको भनेर होइन। अब जेलले छोडेको हो रहेछ भने त्यो पनि कुराहरू होलान्, त्यहाँ पनि प्रक्रियाहरू होला।
रासोपाको त सङ्गठन दह्रो भएको छ हस्ताक्षर अभियानले भनेर भनिन्छ।
ठिक छ, त्यो यस्तो हुन्छ, सङ्गठन त सबै दलका थिए, एमालेहरू पनि 8 लाख 9 लाख कार्यकर्ता छन् भन्दै थिए, नेताका घरहरू जल्दा त 2 जना पनि आएनन् भन्दै थिए नि होइन।
तर संविधानै यही मान्ने हो भने त रवि लामिछाने धेरै व्यक्तिहरूले पत्याएको मान्छे हो। पछिल्लो समय रवि लामिछाने नेतृत्वमा आउनुपर्छ भनेको व्यक्ति हो। रवि लामिछाने संसद पनि हुन्, संसदै मान्नुपर्छ, संविधानै मान्नुपर्छ भने
एउटा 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 कुरो तपाईँले के बुझ्नुहोस् भने सुन्नुहोस्, एउटा कुरो के बुझ्नुहोस् भने देशमा कुनै मान्छे राम्रो लाग्यो भन्दैमा त्यो मान्छे नै मैले भनेकै ठाउँमा हुनुपर्छ भन्ने भाषा हामीले छोड्नुपर्छ। किन? पुस्तान्तरणका कुराहरू पनि आउँछन्। अर्को कुरो, त्यही व्यक्ति नभइकन देश चल्दैन भने त्यो मरेपछि के गर्ने? यही भएर त बिग्रेको हो। हेर्नुहोस्, अहिलेसम्म कुनै व्यक्ति नभएर देश नचल्ने होइन, देशमा सिस्टम बिग्रिएको हो, कर्मचारी तन्त्र बिग्रिएको हो। देशमा पुलिस प्रशासनप्रति जनताको धारणा के रहेछ देख्नुभयो हो?
तर उनी त
अहिले त देखियो नि, अदालतप्रति के रहेछ भन्ने पनि देखियो हो।
अदालतप्रति पनि के रहेछ भन्ने कुरा देखियो।
अब सिंहदरबारप्रति कस्तो धारणा रहेछ भन्ने पनि देखियो, राष्ट्रपतिप्रति नै पनि जनताको धारणा देखिएको हो। हेर्नुहोस्, त्यो भएर के बुझ्नुपर्छ भन्दा सबै कुरोसँग जनताले विश्वास उडेको चाहिँ हो, तर पनि अझै कानुन बचाएर राखेका छन्। ल हेर्नुहोस्,
अनि हाम्रो देशमा त पछिल्लो समयको यो जेएनजी पुस्ताको आन्दोलन हेर्दा त जनतालाई विश्वास भएको र भरोसा भएको संस्था एउटा नेपाली सेना मात्रै देखियो।
अवश्य नेपाली सेनालाई चाहिँ जनताले विश्वास गरेको हो र सेनाले पनि त्यही अनुसार आफ्नो जिम्मेवारी निभाएको देखियो नि त। जेल तोडेर भागेका अपराधी बाहेक सेनाले कुनै पनि जनतालाई गोली हानेन। अब जेलै तोडेर भागेका त त्यो त भिन्दै कुरो हो होइन, उनीहरूलाई पनि हत्तपत्त मारेको छैन। हेर्नुहोस्, जति जेलका कैदी अपराधीहरू हुन् नि जेलमा बसेको त टु बी फ्रेङ्क भन्नुपर्दा केही हदसम्म अब कोही सबै प्रमाणित नभएको हुनसक्छ, तर अपराधको अभियोग लागेका अर्थात् अपराधी नै हुन्, तीमध्ये कोही त अपराधी नै हुन्।
तर अभियोग त लागेका हुन्।
भागेकालाई पनि सेनाले कति संयमित तरिकाले रोक्यो हेर्नुहोस् त ल।
गोली नै चलाउँदा पनि घुँडामुनि चलाएको छ।
अनि पुलिसले अघिल्लो दिन त्यति गरिदिएको भए, एकजना पनि नमरेको भए यस्तो हुँदै हुँदैन थियो। त्यो भएर गल्ती भयो, नेताहरूप्रति नि जनताको विश्वास उडेको हो। तर अनौठो कुरा के छ भने यदि डिमोनिटाइजेसन गरिएन भने, चुनाव अगाडि डिमोनिटाइजेसन गरिएन, भ्रष्टाचारीहरूका फाइल खोलिएन, उनीहरूलाई कारबाही गरिएन भने चाहिँ फेरि घुमेर यिनीहरू नै आउँछन्। हेर्नुहोस्, यिनीहरूलाई कहाँ कहाँ रोक्ने? जनताले भोट हाल्दैनन्, यिनीहरू फेरि राष्ट्रिय सभाबाट आइदिन्छन्। त्यो त विगतमा देखिसकेको छौँ हामीले।
तर प्रणाली परिवर्तन गर्नु पर्यो, चुनावी प्रणाली परिवर्तन गर्नु पर्यो, राष्ट्रसभामा आउने प्रणाली परिवर्तन गर्नु पर्यो।
त्यो भएर त्यो प्रणाली परिवर्तन नगरिकन नहुने अवस्था छ। त्यो भएर म त के भन्छु भने पुराना दलका युवा नेताहरू जो छन् उनीहरू अहिले मिडियामा गएर म जेन्जी म जेन्जी भनेर उभिराखेको देख्छु मैले। पहिला उनीहरूले आफ्नो पार्टीभित्रकोलाई लखेट्नु पर्यो के?
हामी सुध्रिन
जनताले त देखाइसक्यो, स्वतन्त्रहरूले त देखाइसके त दलका तिमीहरूसँग त्यत्रो सङ्गठन हुँदा तिमीहरू झोला बोकेर हामी म झोले हो भन्दा हिँड्दा पनि स्वतन्त्र युवाहरू आएर के गरिदिए? तिमीहरूका बाउ, तिमीहरूका हजुरबाउ, तिमीहरूका दाई, तिमीहरूका काकालाई त खोले खोला लखेटी लखेन, तिमीहरूको सबै खोला खोला कुदाइदिए र नाङ्गै पारेर कुदाए।
दुई तिहाईको दम्ब पनि देखाइदिए।
भनिसकेपछि अब के गर्नु पर्यो तिमीहरूले भन्दा तिम्रो नेतालाई कार्यालयबाट हटाउ न, निकाल, निकाल्देऊ न, विद्रोह गर।
तर युवा नेता
त्यति हिम्मत छैन, आफ्नो दलभित्र झोला बोकेर बसेको छ अनि त्यही नेताले दिएको त्यो लुटेको धन खाएर मासु भात खाएर आएर उफ्रेर हुन्छ, बाहिरकोसँग लड्न खोजेर हुन्छ तिमीहरू।
तर काङ्ग्रेसका महामन्त्री, एमालेका केही नेताहरूले त भनिसकेका छन् हामीबाट गल्ती भयो, हामी सुध्रिनका लागि तयार छौँ, अब हामी सुध्रिन्छौँ।
क्षमा याचना गर्न पाइन्छ। हेर्नुहोस्, एउटा कुरो क्षमा याचना गर्न पाइन्छ र डाकु रत्नाकर पनि वाल्मीकि बनेका हुन्, इतिहास साक्षी छ। तर मलाई चाहिँ के हो भन्दा बारम्बार गल्ती गर्ने मान्छेहरू सुध्रिन्छन् भन्ने चाहिँ भरोसा छैन।
उनीहरू बारम्बार गल्ती गर्ने अनि चोखिएर आफू चाहिँ मौकामा चौका हान्न आउनु चाहिँ गलत हुन्छ। कुर्दा भइहाल्यो नि, पर्खिँदा भइगयो नि, 2-4 वर्ष सामाजिक काम गर्न लगाइदिनुहोस् न ल। म कबाट गल्ती भयो भन्ने को को हुन् तिनीहरूलाई ल्याउनुहोस्, लिएर जान्छु नि त म, हामी पठाइदिन्छु, हर्का बाठामा पठाइदिन्छु श्रमदान।
गगन थापा हुन्, विश्वप्रकाश शर्मा हुन्,
हो, गगन थापाहरूलाई त्यस्तो देशको माया रहेछ भने त ऊ श्रमदान गर्न गए भइगयो नि, सित्तैमा सुरुङहरू खन्न गए भयो होइन, सिंहदरबार सफा गर्न गए भयो।
सिंहदरबार बनाउन आयो भयो नि त।
यिनीहरू नाटक गरेको हो के? छ देख्नुभयो तपाईँले, एक दिन देख्नुभयो गगन थापाले गएर कतै सामाजिक काम गरेको देख्नु?
तर गगन थापालाई त सिंहदरबारको माया छैन रहेछ एचबी सर, पार्टी कार्यालयको माया रहेछ।
ए बाबा, गगन थापालाई पार्टी कार्यालयको माया छ। प्रत्येक राजनीतिक दलले देश बिगारेकै यो देशमा कसले? राजनीतिक दलले। यिनीहरूले अपराध गरे नि छुट्छ। राजनीतिक दलको सानोभन्दा सानो कार्यकर्तालाई पनि कानुनै लाग्दैन। पुलिस प्रशासन कसले बिगारेको? पुलिसहरूले देखे नि, यिनीहरू आएर बचाए अहिले पुलिसलाई। यदि यिनीहरूले राजनीतिक दलका कार्यकर्ता गुन्डाहरूलाई झ्यामझ्याम कारवाही गरेको भए अहिले पुलिसलाई कसैले केही पनि गर्दैन थियो।
तर ठ्याक्कै ठ्याक्कै प्रहरीमा तपाईँ आइहाल्नुभयो।
त्यो भएर
यति बेला नागरिक सरकार छ, अन्तरिम सरकार भनेको नागरिकले बनाएको सरकार हो।
हो नागरिकले बनाएको अवश्य
नागरिक सरकारको गृहमन्त्री पहिला अधिवक्ता समेत भएका को मुद्दामा अदालतमा केस फाइल गर्नुभएको छ, रेकर्डहरू अहिले पनि सार्वजनिक रूपमै छन्। त्यस्ता व्यक्ति अहिले गृह मन्त्रालयमा हुनुहुन्छ।
अवश्य
उहाँले केही राम्रा कामहरू पनि गर्नुभएको छ, निर्णय गर्नुभएको छ केही दिनमा, जस्तो कि विदेशमा बस्ने नेपालीहरूलाई अब भोट हाल्नका लागि व्यवस्था मिलाउँछु र प्रहरी प्रशासनलाई जनताको सेवामा लाग्नु, कसैको कुरा नसुन्नु भन्ने किसिमले उहाँले एक किसिमको आदेश दिइसक्नु भएको छ।
हो अवश्य अवश्य।
र अब गृहमन्त्रीले के गर्नुपर्छ, के लाग्छ तपाईँलाई?
अब गृहमन्त्रीले जुन फाइल उहाँले आफैले हालेको केसहरू छन् नि, ती केसहरू तत्काल उहाँले खोल्नुपर्छ। हेर्नुहोस्, तत्काल पक्राउ सुरु गर्नुपर्छ, कारवाही सुरु गरिनुपर्छ। प्रत्येक ठुला काण्डहरू हेर्नुहोस्, तिनकुनेदेखि लिएर बालुवाटारदेखि लिएर छाला जुत्ता कारखानादेखि लिएर जति पनि छन् त्यहाँ कुनै व्यक्ति हेरिनु हुँदैन। कानुनमा पट्टी बाँधेको त्यही भएर हो नि, अपराधीहरू चाहिँ आफ्नो परे पनि कारवाही गर्नुपर्छ भनेर हो। यहाँ त के भयो भन्दा कानुनमा पट्टी बाँधेको चाहिँ न्याय नदिनलाई भयो जस्तो भयो हाम्रो देशमा। त्यही भएर उहाँले तत्काल कारवाहीमा एकदम, अब खासमा त एउटा आयोगै गठन गर्नुपर्ने हो। हेर्नुहोस्, अख्तियारले पनि छानबिन गर्ने हो, कारवाही गर्ने होइन। त्यही भएर त्यस्तो उच्च स्तरीय एउटा आयोग गठन गरेर डङ्का डङ कारवाहीमा हाल्नुपर्ने हो। र जो मान्छे चाहिँ राष्ट्रिय नीतिगत भ्रष्टाचारमा पर्छ नि, नीतिगत भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ के हो भन्दा आजीवन कारावास गरेर उसलाई श्रमदानमा हाल्नुपर्छ। उसको 3 पुस्ताको पासपोर्ट थुतेर, 3 पुस्ता, उसको कुनै पनि सन्तान विदेशै जान नपाओस्, यही देशमा दलियोस् के, परिवारै ब्ल्याकलिस्टमा राख्नुपर्छ खासमा।
यो परिवारै ब्ल्याकलिस्टमा
अब त्यसमा राष्ट्रपति रामचन्द्र पौडेल मुछिन्छ भने उसको पनि राख्नुपर्छ। त्यो भएर हो उनलाई पनि लगेर श्रमदान गराउने हो, ताकि भविष्यको पुस्ताले देखोस् के राजनीतिमा आएर मैले देशप्रति कुनै पनि गल्ती गरेँ भने मलाई चाहिँ यसरी गोरु गोरु जोत्दाखेरि जोते पनि हुन्छ।
भनेको अबको पुस्ताको राजनीति भनेको विशुद्ध सेवा मात्रै हुन्छ।
हो, अवश्य सेवा हुनुपर्छ, होइन भनेदेखि त्यो राजनीतिको कुनै अर्थै छैन। फेरि लुट्न आउने, फेरि त्यो फाइदा लिन आउनेहरू किन आउनु पर्यो?
तर यति बेला त हेर्नु त संयोग पनि बनेको छ देशमा।
हजुर
अहिलेसम्मको इतिहास हेर्ने हो भने जति पनि प्रधान न्यायाधीशहरू भए सुशीला कार्की जतिको भ्रष्टाचारीहरूमाथि निर्मम भएर फैसला गर्ने इतिहासमा कोही पनि थिएन।
अवश्य हो, यी त्यहाँ हो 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 त्यो देखिएको छ।
अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ,
त्यो भएर अहिलेको सरकार त्यही भएर त नयाँ पुस्ताले कतै विद्रोहको आवाज उठेको छ। ल हेर्नुहोस्, प्रधानमन्त्रीमाथि कसैले काहीँ एउटा आवाज उठाएको छ?
प्रधानमन्त्रीमाथि छैन।
कसैले उठाएको छैन। उहाँको कमी कमजोरी नै नभएको त भएर होइन, किन भन्दा उहाँका विगतमा गरेका कर्महरूलाई देखेर उहाँबाट आशा गरेको हो नि। तर यदि उहाँले त्यो आशालाई निराशामा परिवर्तन गरिदिनु भयो भने के हुन्छ? त्यो भएर उहाँले पनि स्ट्रङली स्ट्यान्ड लिन सक्नुपर्छ यो बेलामा, र कसैसँग झुक्नु हुँदैन।
जनताले त भनिरहेका छन् यति बेला देशले पनि आमा पायो र जनताले पनि आमा पायो भनेर भनिरहेका छन्।
हेर्नुहोस्, एउटा कुरो हो अवश्य, र यो देशले पनि एउटा ऋण तिरेको हो नि त। यो देशलाई बारम्बार सतीले सरापेको, सतीले सरापेको भनिन्थ्यो नि, होइन भन्नुहोस् त। त्यो भएर एकजना इमान्दार महिलालाई ल्याएर यो देशले यत्रो धेरै देश जलेर 74जना सपुतहरू मरेर एउटा आमालाई ल्याएर शहीद बनायो। अब सतीहरूको सराप त मेटियो। त्यो भएर यो देश परिवर्तन भएको हो। नेपालमा पहिलो प्रधानमन्त्री महिला बनाउनु भनेको यो परिवर्तन भइसक्यो, परिवर्तनको शङ्खघोष पनि भइसक्यो। तर अब हामीलाई अरू परिवर्तन भन्दा पनि यो देशमा आर्थिक समृद्धि चाहिएको छ। आर्थिक समृद्धिका लागि डिमोनिटाइजेसन अनिवार्य छ, भ्रष्टाचारका फाइलहरू खोल्नु अनिवार्य छ। मलाई के भन्ने थाहा छ मेरो मिसेसले,
के भन्नु?
भ्रष्टाचारीहरूको फाइल खोलेर कारबाही गरेर जेल हालेको खण्डमा पनि देश बन्न पैसा पुगेन, म मेरो तैँले विवाहमा लगाइदिएको मङ्गलसूत्र पनि देशलाई दान गर्छु भनेको छ। त्यस्ता महिलाहरू यो देशभरि छन्। किन महिला प्रधानमन्त्री हुँदा महिलाहरूलाई त गर्व लागेको छ नि, छ कि छैन ल भन्नुहोस् त। त्यो भएर सबैभन्दा पहिलो कुरो भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ कि त्यो सुरु गरिसक्नुपर्ने हो
हेर्नुहोस् त, अहिले त महान्यायाधिवक्ता जो सरकारको प्रत्यक्ष रूपमा प्रमुख सल्लाहकार हुन्छ उहाँ पनि महिला हुनुहुन्छ।
अवश्य।
त्यो भएर यो परिवर्तन आएको छ, देशले अकल्पनीय परिवर्तन प्राप्त गरेको छ। यसलाई चाहिँ व्यवस्थापन गरेर संस्थागत रूपमा अघि बढ्नुपर्छ र सबै समूह सबै क्षेत्रलाई समेटेर लानुपर्छ। अब कसैका विमतिहरू हुन्छन्, हेर्नुहोस् सबैमा विमति एउटै हुन्छ भन्ने हुँदैन, विमतिहरू हुन्छन्, तर के हो भन्दा त्यस्तो बेलामा आफ्नो स्ट्यान्ड छाड्नु हुँदैन, सुशासनको स्ट्यान्ड छाड्नु भएन, समृद्धिको स्ट्यान्ड छाड्नु भएन, युवा पुस्ताको भविष्य उज्जवल बनाउने स्ट्यान्ड चाहिँ छाड्नु भएन। यति समातेर गइदिए त भइहाल्यो नि, बाँकी सबै कुरा त यही देश र जनताको लागि हो। इभन कानुनै परिवर्तन गर्नुपर्छ भने परिवर्तन गर्नुपर्छ। भोलि त्यो परिवर्तन गरेको गलत भयो भन्यो भने त फेरि प्रतिनिधि सभा चुनावपछि आएर दुई तिहाईले त्यो गलत थियो भनेर मेटाइदिँदा मिलिहाल्छ त।
तर हेर्नुहोस् त अहिलेको सरकारमा ऊर्जा मन्त्री कुलमान घिसिङ जो उज्यालो नेपालका अभियन्ता हुन्, अहिले उहाँको हातमा निकै ठुलो जिम्मेवारी छ, उहाँको काँधमा ठुलो जिम्मेवारी छ।
हजुर, ठुलो जिम्मेवारी
प्रमुख मन्त्रालय ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरणको एमडी हुँदाखेरि केपी ओली सरकारले तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङको कार्यकक्षमै कार्यालयमै एउटा आफ्नो कार्यकक्ष खडा गरेर उहाँलाई विभिन्न अभियोग लगाएर हटाइएको थियो। आज त्यही मन्त्रालय सम्हाल्न उहाँ पुग्नु भएको छ। भत्किएका भग्नावशेषहरूलाई पुनर्निर्माण गर्नुपर्ने मन्त्रालय पनि उहाँकै जिम्मेवारीमा छ, सहरी विकास मन्त्रालय पनि उहाँकै जिम्मेवारीमा छ र उहाँले त्यही किसिमले काम पनि अगाडि बढाउनु भएको छ। जस्तो कि अब हामीलाई चाहिने संसद भवन पुस मसान्तभित्र तिमीहरूको म्याद छ, त्यतिखेर बनाइसक्नुपर्छ र एक रुपियाँ अनियमितता भएको छ त्यो मैले थाहा पाएँ भने ठाउँको ठाउँ कारबाही गर्छु भन्ने किसिमले उहाँले बोलिसक्नु भएको छ।
अवश्य त्यो गरिनुपर्छ हो। त्यो भएर कुलमानजी हक्की स्वभावको मान्छे, उहाँले आफ्नो क्षेत्रमा अब्बल हो र ऊर्जा मन्त्रालय उहाँको हातमा आउनु भनेको राम्रो कुरा हो र हामी नै हो उहाँलाई ऊर्जा मन्त्री बनाउनुपर्छ भनेर उभिने मान्छे हामी हो, हामी पनि उभिएको हो। त्यो भएर म के भन्छु भने अब उहाँ शक्तिमा गइसकेपछि उहाँबाट कुनै फाइदा लिनु छैन हामीलाई, तर हामी खबरदारी गरिरहने हो। उहाँले जसरी गर्नुपर्छ त्यसरी नै गर्नुपर्ने हुन्छ। अब केही कुराहरू पुनर्निर्माण कोषहरू लगायतका कुरा परिचालन गरिसक्नु भएको छ, त्यो राम्रो हो। हो दरबार हो राज्यबाट सेवा होइन, त्यस्तो कुरो पनि गर्नुहुन्न।
त्योभन्दा ठुलो कुरा त राज्यबाट म कुनै पनि सेवा सुविधा लिँदिनँ।
एउटा के बुझिन्छ भन्दा पछिल्लो समय कस्तो भाष्य सिर्जना भयो भने राजनीति चाहिँ पैसावालाले मात्र गर्नुपर्छ भन्ने भाष्य सिर्जना, यो पनि गलत हुन्छ। हेर्नुहोस्, सेवा सुविधा नलिने भनेको कसले हो भन्दा कि लुटेको हुनु पर्यो, कि लुटेको हुनु पर्यो, लुटेको धन छ मसँग त्यो भएर म सेवा सुविधा लिन्न भन्नु पर्यो, होइन भने इमान्दार भएर।
फेरि यो सरकार
किन कुलमानजीको पनि हामीलाई थाहा छ, उहाँ त विद्युत प्राधिकरणको एमडी भएर काम गर्नुभएको, उहाँको पनि त्यस्तो खरबौँको बिजनेस भएको मान्छे त होइन।
तर यो सरकार त राजनीति गर्नका लागि बनेको सरकार होइन नि त सर।
सेवा गर्न बनेको भए पनि जे दिन्छ राज्यले सुविधा दिएको छ त्यो लिन्न भनेको त्यो त झन् गलत हो, त्यो राज्यप्रति गलत गरेको हो। म अर्थमन्त्रीज्यूले पनि भन्नुभएछ, उहाँले पनि भन्नुभएछ, उहाँहरूले त्यो फिर्ता गर्नु आवश्यक। भोलिको दिनमा त्यो पैसा कतै दान धर्म गर्नुहोस् न, सकिहाल्यो नि, त्यो मिल्यो के। तर म लिन्न भनेको के हो भन्दा राज्यप्रति अपमान हो के, फेरि त्यो पनि बुझ्नुपर्छ। हेर्नुहोस्, म राम्रोलाई राम्रो भन्ने, नराम्रो म कसैलाई देवत्वकरण गर्ने पक्षमा छैन।
अनि अर्थमन्त्रीज्यूको त पेन्सन आउला के आउला?
पेन्सन आउँछ भने पेन्सन त्यहीबाट काटिएर आउँछ के, त्यो पनि त नियम छ नि। उहाँको जुन पेन्सन त राज्यले दिने हो, त्यो पेन्सन र जुन दुईटा मध्ये जुन बढी हुन्छ त्यही लिने हो उहाँले, एउटा लिने हो नि। त्यो भइसकेपछि उहाँले पेन्सन लिएर त्यो लिन्न भनेको झन् झुट भएन, झन् झुट भयो कि भएन ल भन्नुहोस्। त्यो भएर कुनै पनि राजनीतिक नियुक्ति लिएका मान्छेहरू अहिले त हेर्नुहोस् नियुक्त हो, उहाँहरूलाई नियुक्ति गरिएको हो, उहाँहरू अपोइन्टेड हो, इलेक्टेड होइन हो।
जनताले नियुक्ति गरे, जनताले नियुक्ति गरे।
जनताले नियुक्त गरेर पठाएको मान्छेहरूले के बुझ्नुपर्छ भन्दा म सेवा सुविधा लिन्न, म छोडिदिन्छु, यो गर्छु त्यो गर्छु भनेर ड्रामा गर्नु आवश्यकता चाहिँ छैन।
तर
तपाईँहरूले के गर्नुहोस्, काम गर्नुहोस्, तपाईँलाई काम गर्न पठाएको हो, जति दिएको छ राज्यले सेवा सुविधा लिएर लिनुहोस्, त्यसमा हामीलाई कुनै आपत्ति छैन, तर काम गर्नुहोस्। तपाईँले 24 घन्टा काम गर्नुहोस्, अहिलेको पुस्तालाई पनि खटाउनुहोस्, तपाईँले गरेको काम देखाउनुहोस्। युवा पुस्ता जुन जेनजीले तपाईँलाई लग्यो नि उनीहरूलाई देखाउनुहोस्, तपाईँ 12 बजेसम्म नसुतेको देखाउनुहोस्, बिहान 6 बजे उठेर फेरि काम गरेको देखाउनुहोस्। तपाईँले कमसेकम यो पुस्तालाई यसरी आगो बालिदिनुहोस् कि उनीहरूले जलाए, त्यो बनाउनका लागि तपाईँले उचाल्नुहोस्।
होइन, मेरो मैले पाउने तलब पनि म पुनर्निर्माणमा लगाउँछु, राष्ट्र बनाउन लगाउँछु भन्न
ठिक छ, त्यो राम्रो हो नि त, त्यो गर्न पाइयो, तर गरिसकेपछि गरौँ न, पहिला घोषणा गरेर पछि खाइदिन्छ नि, यहाँ त थाहा पाइसकेको छौँ हामीले। पहिला म सबै दान दिन्छु म लिन्न भन्दा रहेछन्, पछि गएर भत्ता सत्ता बुझेर सब खाइदिँदा रहेछन्, पेट्रोल सेट्रोल खाइदिँदा रहेछन्। त्यो भएर त्यो नभन्नुहोस् के, गर्नुहोस् के, भुक्ने कुकुरले टोक्दैन, काम गर्नुहोस्। तपाईँहरू काम गर्न योग्य मान्छे भएको हामीलाई थाहा छ, त्यो भएर काम गर्नुहोस्, त्यो आवश्यकतै छैन त्यो भनिरहनु।
तर
हेर्नुहोस् के हुन्छ, कुल मान्छेले बढीमा सबै कुरा छोड्नु भने 6 महिनामा छोड्ने भनेको त्यही 20-25 लाख म्याक्सिमम् हो, त्यो पनि होइन, उस्तै पऱ्यो भने त्यही 6-7 लाखै होला। अनि त्यो 6-7 लाखले त ठुलो चमत्कार हुँदैन नि उहाँले लिन्न भन्दैमा, त्यसलाई किन ठुलो बनाउने? 6-7 लाख त दान गर्ने मान्छेहरू छन् यहाँ, करोडौँ करोड अरबौँ दान गर्ने मान्छेहरू छन्।
तर अर्को महत्त्वपूर्ण निर्णय गर्नुभएको छ कुलमान घिसिङले, जुन कुरालाई मुख्य एजेन्डा बनाएर सरकारले व्यापारीहरूलाई दिएको विद्युत महसुलबाट छुट दिनका लागि, उनले छुट नदिनका लागि हट गरे भनेर हटाइएको थियो, तत्काल निर्णय गर्नुभयो 22 अर्ब रुपियाँ।
हो हो हो, उहाँको पहिलो निर्णय हो र यो महत्त्वपूर्ण निर्णय पनि हो। र उहाँले जुन निर्णय गर्नुभयो त्यसमा उभिएर अहिलेको एमडीले चाहिँ 3 महिनाभित्र कति पर्सेन्ट उठाउने के गर्ने त्यो उठाउन नसके उहाँलाई निकाल्दै हुन्छ। अब चाहिँ उहाँ त कता कता आफन्त के के भएर आउनुभएको हो के अरे होइन, त्यो काम गर्न नसक्ने मान्छे चाहिँ कुनै पनि पदमा नबस्दा हुन्छ। हेर्नुहोस्, अब अहिले त उस्तै पऱ्यो भने गभर्नरले पनि प्रधानमन्त्रीमा गएर यदि उहाँ पनि त पुरानै राजनीतिक दलहरूले नियुक्ति गरे, उहाँको त अब हिल्टन केसै जोडिएको कैयौँ कुराहरू पैसा आर्थिक चलखेल भएको भन्ने कुरा आएको छ। त्यो भएर अब उहाँको घरै जल्यो के अरे गभर्नरको, डिमोनिटाइजेसन गर्नुपर्छ, यत्रो पैसा जल्यो भनेर गभर्नर जानुपर्छ। खासमा हामीले उठाउने मुद्दै होइन यो कुरो। अब दसैँ तिहार होस् जेसुकै होस् डाङडुङ अगाडि बढाइहाल्नुपर्छ क्या। दसैँको मुखा गर्दै नि हुन्छ, टिकाको दिनबाट डिमोनिटाइजेसन गर्दै नि हुन्छ, जति दक्षिणा हो ल्याउनुहोस्, 1 लाखभन्दा दक्षिणा त धेरै दिन पाइँदैन, नियमै छ होइन। त्यो भएर सबैभन्दा ठुलो कुरा हामी के चाहन्छौँ भन्दा सरकारले पुरानाले सुध्रिने मौका हो हरेकलाई। हेर्नुहोस् यो समय चाहिँ कर्मचारीलाई पनि यो समय सुध्रिने मौका हो, नेताहरूलाई पनि सुध्रिने मौका हो, पुराना दलहरूलाई युवा पुस्ता आउनको लागि पुरानालाई धकेलेर आउन सुध्रिने नै मौका हो। अर्को कसलाई पनि हो भन्दा पुलिसहरूलाई पनि सुध्रिने मौका हो र हरेक व्यक्तिलाई सुध्रिने मौका छ। मिडियालाई पनि यो सुध्रिने मौका हो। हेर्नुहोस्,
तर साँच्चै देश बनाउन आएको प्रधानमन्त्रीलाई सेवा सुविधा पनि चाहिँदो रहेछ। एक बोरा चामल र एक पोको सातु लिएर पनि
मिल्छ, धेरै ठुलो सेवा सुविधा चाहिँदै चाहिँदैन, सकिन्छ के।
प्रधानमन्त्री बन्न सकिँदो रहेछ। त्यो त सुशीला कार्कीले देखाइदिनु भयो।
देशै बनाउन आएको मान्छेलाई के लिनुपर्छ भन्नुहोस् त? साँच्चै यो देश बनाउँछु म केही गर्छु भनेर आएको मान्छे उसले थाहा पाएको हुन्छ मरेर जहाँ लाने केही होइन। त्यो भएर केही दिन आएको मान्छे छ भने त्यो महत्त्वपूर्ण कुरा हो, त्यो दिनुपर्छ र हाम्रो पुस्तालाई उनीहरूले सिकाउनुपर्छ। अहिलेसम्म भएको त के हो भन्दा मैले राज्यलाई सबै दान गरेँ भनेर घरमा लगेर पैसा थुपारिदिने होइन, अगाडि एउटा बोलिदिने अर्को गरिदिने, त्यस्ता दुई जिब्रे राजनीतिज्ञहरूले, त्यस्ता गोमन सापहरूले बिगारेको देश हो यो। त्यो भएर
अन्तिममा छौँ सर हामी। अन्तिममा अब समयमै निर्वाचन सम्पन्न हुन सक्छ कि सक्दैन, के लाग्छ तपाईँलाई? र निर्वाचन सम्पन्न गराउनका लागि र जनताको मन जित्नका लागि यो अन्तरिम सरकारले के गर्नुपर्छ?
यो अन्तरिम सरकारले गर्नुपर्ने धेरै ठुलो कुरा छैन। स्पष्टसँग के छ भन्दा अब हुने निर्वाचनमा विदेशीबाट भोट हाल्ने भन्ने जुन कुरा आएको छ त्यो एकदमै स्वागतयोग्य छ। तपाईँले 2079 सालमा हुन लागेको चुनावभन्दा अगाडि म आफै पनि निर्वाचनमा आउँछु भनेर मैले पनि अलिकति आउँ भनेर मैले अभ्यास गर्न खोजेको, तर यो सोचे जस्तो परिवर्तन हुँदैन भनिसकेपछि म ब्याक भएको मान्छे हो। म आफै अहिले यो आन्दोलनकै लागि तयार भएर बसेको हो खासमा भन्ने हो भने। त्यो भएर के बुझ्नुपर्छ भन्दा विदेशबाट, त्यसमा मैले भनेको छु विदेशीले भोट हाल्न पाउनुपर्छ, विदेश जानेले जसको नोट चल्छ उसले भोट पनि हाल्न पाउनुपर्छ हेर्नुहोस्। र त्यो भयो भने के हुन्छ, उनीहरूको देशप्रेम अझ बढ्छ र त्यो एउटा स्वागतयोग्य कुरा छ। अर्को के हो भन्दा यो आन्दोलन बिथोल्ने कसले भन्दा कमजोरहरूले हो, जसलाई लाग्छ लुट्न पाउँदिनँ भन्ने लाग्छ उनीहरूले बिथोल्न खोज्ने हो। त्यो यो आन्दोलन आउन लागेको चुनावलाई त स्वागत गर्ने हो नि, यो त खुसीको कुरा हो त। नयाँ किसिमले नयाँ म्यान्डेट, यसको लागि चाहिँ प्रत्यक्ष कार्यकारीमा गइयो भने, अहिले गइयो भने खुसीको कुरा हो। यदि अब अन्तरिम सरकारले म अहिले लान सक्दिनँ प्रतिनिधि सभाको गरेर त्यसबाट 2/3 आयो भने त्यसले लान्छ भन्छ भने पनि त्यसलाई चाहिँ हामीले फेरि के गर्नुपर्छ भन्दा त्यो पनि एक्सेप्ट गर्नुपर्छ। जुन जुन दलले त्यो डिमान्ड गर्छन् उनीहरूलाई जनताले म्यान्डेट दिन्छ। अब त्यो पुरानाले त गर्दैनन् हेर्नुहोस्, प्रत्यक्षको गऱ्यो भने उनीहरू जनताले बुझ्छन्, नयाँले गर्ने हो, अब आउनेले गर्ने हो।
भनेको अबको चुनाव जित्ने भनेकै जसले प्रत्यक्ष कार्यकारीको मुद्दा लिएर जान्छ त्यसैले हो।
अब अवश्य उसलाई त 2/3 दिएर पठाउनु पर्यो नि जनताले पनि बुझ्नु पर्यो नि। यत्रो 74 जनाको बलिदान रगत बुझ्नु पर्दैन। त्यो भएर जनतालाई बुझाउने जिम्मा हाम्रो पनि हो, तपाईँहरूको पनि हो। त्यो भएर यो चुनाव हुन्छ हुँदैन भन्ने प्रश्नै नगरौँ, यो हुन्छ, यसमा दुई मत छैन। अब भाग नलिने त्यो भाग्नेहरूलाई कसैले केही गर्न पनि सक्दैन, जान पाइयो नि, अरू काम गर्न पाइयो नि त, होइन भन्नुहोस् त। ल कुनै पनि पार्टीले उनीहरूलाई रहर लाग्यो भने म चुनावमा भाग लिन्न, म बाख्रा पाल्छु भनेर जान त पाइयो नि, म बङ्गुर पाल्छु भनेर जान त पाइयो नि, म लसुन रोप्छु आलु रोप्छु भनेर जान त पाइयो नि।
तर अदालतले आदेश
गयो नि होइन, विप्लव चाहिँ पहिला म चुनावमा जान्न, अब म आलु रोप्छु भनेर आलु रोप्न गएछन् उनी, पाइयो नि।
पाइयो।
त्यो लिन्न भन्न पाइन्छ, सबैले राजनीति गर्नुपर्छ भन्ने छैन, छोडिदिन पाइन्छ हेर्नुहोस् मैदान। अब जसलाई लाग्छ म चाहिँ देश उत्कृष्ट बनाउँछु भन्ने लाग्छ, आउनु पर्यो। जनतालाई ठिक लागे दिन्छन्, नलागे दिँदैन, त्यो जनताको कुरा हो नि। अब जनतामा जान नडराउने बिथोल्नेहरूलाई त जनताले फेरि खेदिहाल्छन् नि।
भनेको अब प्रत्यक्ष कार्यकारीकै चुनाव हुनुपर्छ र समयमा चुनाव हुनुपर्छ।
अवश्य हो, समयमा त हुनैपर्छ हेर्नु, समयमै हुनुपर्छ। र त्यो नै जेनजीको यो जुन आन्दोलन जुन बलिदान छ यसप्रति न्याय हुन्छ।
ल सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
धन्यवाद।